मुख्य गरिकन तपाईँहरूको जिम्मेवारी यसमा धेरै छ। व्यवसायी साथीहरूको तपाईँहरूले आफ्नो कार्यस्थलमा कर्मक्षेत्रमा चाहिँ अलिकति सरसफाइमा मात्रै ध्यान दिनुभयो भने पनि यी कुराहरू आउने थिएन। काट्ने ठाउँमा त्यो काटिसकेपछिको जुन बाँकी हुन्छ फोहोरहरू त्यसलाई व्यवस्थापन गर्ने ठाउँमा तपाईँहरूले ध्यान दिनुभयो भने जस्तो हड्डीको कुराहरू छ, एउटा कन्टेनरमा राखिदिएको भए त्यो हुनै न थियो होला, फोटोमा पनि देखिँदैन थियो त्यो। तपाईँहरू काम गर्दै गर्दाखेरि छाला त्यही हुन्छ, त्यो हामी पनि बुझ्छौँ। रेडी त्यो मतलब चाहिँ ताजा नै छालाहरू छन्, छाला तपाईँहरू खुइलिनुहुन्छ, छाला खुइलिसकेपछि त्यतिकै कुनै अर्को प्रयोजनको लागि त्यो लिएर जान्छ, त्यो पनि थाहा छ। हड्डी पनि लान्छ, टाउको पनि लान्छ, आन्द्राभुँडी सबै लान्छ, सबै काम लाग्छ। अहिले व्यवसाय गर्नेहरूले एक न एक किसिमले त्यसलाई उपयोग गर्छ। ससेज बनाउनलाई लान्छ होला, अरू हामी के थाहा पाउँछौँ भन्दा त्यो आन्द्राभुँडी त अझ चाइनिजहरूले किनेर लान्छ, त्यसको सुप बनाउने जुन त्यो त्यसको लागि धेरै उपयोग हुन्छ जस्तो लाग्छ। उहाँहरूसँग टेक्नोलोजी छ, उहाँहरूले गर्नुहुन्छ, किनेर लानुहुन्छ। तपाईँहरूको नबिक्ने भने त्यही पेटभित्रको फोहोर मात्रै हो, त्यसलाई व्यवस्थापन गर्नको लागि अस्ति पनि कुरा गरेको थिएँ, ढलमा सिधा राख्नु भएन यो कुराहरू। अघि एकजना बहिनीले त्यो यही भिडियोमा पनि थियो, ढलमै बगाउँछौँ भन्ने यी कुराहरू पनि प्रष्टै रूपमा तपाईँहरूले पनि भन्नुभएको छ। ढलमा बगाउँदाखेरि त्योभन्दा तल्लो स्तरमा जमिन जुन तल्लो लेभलको जमिनहरू छ त्यो ठाउँमा बगेर जान्छ। र हामी कहाँ धेरै पटक बजारमा रगत जस्तै देखिने फोहोरहरू बजारमा बगेको हामी पाउँछौँ। ढलमा बग्ने बेलामा रगत बग्नु भएन,
हजुर,
फोहोर बगाउने होला, बग्छ होला, त्यो आफ्नो ठाउँमा छ, त्यो ठाउँमा रगत चाहिँ देखिनु भएन कमसेकम।
त्यो थप तिर्न पनि तयार छु तिमीहरू।
त्यसलाई व्यवस्थापन गर्नु पर्यो। तपाईँहरूले धेरै सजिलो तरिकाहरू छ। पशु स्वास्थ्यको हाकिम साहबहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि टाइम टाइममा तपाईँहरूलाई टेक्नोलोजी, पैसा सबै दिनुहुन्छ, गरिराख्नु भएको पक्कै होला।
हामीलाई त बोलाएको छैन।
पशुका हाम्रो हाकिम साहबलाई, राजकुमार सरलाई म अनुरोध गर्न चाहन्छु, पर्खाल बनाउनलाई तपाईँहरू पैसा दिनुहुन्छ 45 लाख, पर्खाल बनाए सिधै त्यसपछि के पनि काम गर्नुहुन्न। व्यवसायीहरूलाई मात्रै गाली गरेर भएन, सम्बन्धित अफिसको पनि जिम्मेवारी तपाईँहरूले पनि पुरा गरिदिनु भएको भए यो व्यवस्था अवस्था नआउने हो कि? बजेट आउँछ 45 लाख 50 लाख, कुनै चाहिँ अफिस भएर गयो त्यो आफ्नो ठाउँमा छ, ल्याएको पैसा पर्खाल बनाउनमा सिधै आयो, त्यही पैसाले तहरा बनाएको भए के हुन्थ्यो?
भाउजूले उताको उता फोन गरे
काम त्यही बेलादेखि सुरु हुन्थ्यो कि? कसैलाई पैसा सिध्याउनु थियो, कसैलाई पैसा अपचलन गर्नु थियो, त्यही मात्रै काम भयो कि? मलाई चाहिँ त्यो लाग्यो है पर्सनली।
चाहिँ 2-3 दिन पर्ख्यो 13-14
मैले यो तपाईँ कसैलाई पनि आरोप लगाएको होइन, काम गर्ने तरिका चाहिँ अलिकति उल्टो भयो कि भन्ने।
तिर भने
त्यो समन्वय चाहिँ नगरपालिकाले गरे हो होइन?
मैले त्यो बेलामा को थियो मलाई थाहा छैन, हामी थिएनौँ, नगरपालिकाका जनप्रतिनिधि थिएन जुन बेलामा तपाईँहरूले काम गर्नुभयो।
भन दिइसक्नु भने तिमीहरूले भने उहाँले भने अनुसार तिर्नुपर्ने पैसा बाँकी तिर अनि
अब किन यो काम त्यसरी भयो?
है
दहरा बनाइदिया भए त्यहाँ वस्तु राख्न मिल्थ्यो, त्यसपछि बिस्तारै यो सतहको कामहरू हुन्थ्यो होला, त्यसपछि पर्खाल लगाइन्थ्यो होला।
अब कसरी गर्ने
पहिला पर्खाल बनायो, खुला छ सबै, अब कहाँनिर काट्ने, त्यसपछि बजेट पनि थपिएन राखिएन, त्यसैले पनि बनेन।
13-14 गते समवाय हुन्छ भन्नु, फेरि बन्द बेला हुन्छ नि 14।
अघि पनि अब कुरा उठ्यो, बजेटहरू आउँछ, फ्रिज हुन्छ। त्यहाँ जुन ठाउँ सेलेक्ट गरेको छ त्यो धेरै वर्ष अगाडि, 25 वर्षभन्दा बढी अगाडि त्यो ठाउँलाई बधशाला बनाउने भनेर किनेको जग्गा हो नगरपालिकाको लगानीमा। म त्यो बेलामा वडा अध्यक्ष थिएँ म्याम, त्यो बेलामै किने हो, 25 वर्ष जति भयो होला, 20 वर्षभन्दा बढी भइसक्यो। तर अब बस्ती बढ्दै गएको छ, बस्ती बढेपछि कुनै पनि ठाउँमा हामीलाई व्यवस्थापन गर्न गाह्रो हुने रहेछ। घर एउटा बन्यो भने पहिला नहुँदाखेरि चाहिँ बजार छ भनेर बजारमा चाहिँ उद्योग छ भनेर उद्योग वरिपरि घर बनाउने जग्गा किन्ने, पछि त्यही उद्योगले चाहिँ हामीलाई डिस्टर्ब गर्यो भने उद्योगलाई चाहिँ उखाल्ने, त्यस्तो किसिमको हाम्रो सोचहरू छ। त्यो कारणले पनि केही केही कुराहरू त्यहाँ नयाँ बस्ती बढेको कारणले हामी चाहिँ यो बनाउन दिँदैनौँ भनेर विरोध गर्छ। एकजनाले मुद्दा राखेपछि खतम, सिद्धियो काम छ। हाम्रो जस्तो कोरिडोरको अवस्था छ त्यस्तै छ बधशाला पनि। दुई चारवटा परिवारको मान्छेहरूले चाहिँ यहाँ बनाउन हामी दिँदैनौँ भनेर सहमति नदिएपछि त्यो EIAI के के छ त्यो गर्नुपर्ने, त्यसले गर्दाखेरि रोकिदिन्छ। अहिले पनि आज भर्खरै मैले त्यो जग्गा नाप्न लागेको थिएँ आज बिहान मात्रै। योभन्दा अघिल्लो कार्यकालका हाम्रा जनप्रतिनिधि साथीहरूले त्यो ठाउँमा मल्टिपर्पज बिल्डिङ बनाउँछु भनेर योजना अगाडि सार्नुभयो त्यही जग्गामा।
मलाई पनि लाग्यो अब नगरपालिकाको हाम्रो भवन पनि सानो भइसकेको छ, अहिले समयअनुसार ठाउँ पुग्दैन, त्यही ठाउँमा नगरपालिका बनाउनु के भनेर दिमागमा आएर जग्गा नाप्नु लागेको 3.5 रोपनी जति जग्गा रहेछ। त्यो ठाउँमा हामीले व्यवस्थित किसिमको आधुनिक बधशाला बनाउने हो भने सम्भव छ। अझै पनि नगरपालिका बनाउनु पर्छ भन्ने हामीले अत्यन्त 100% चाहिँ लागेको छ, बनाउनै पर्छ, व्यवस्थित गर्नै पर्छ। यसमा व्यवसायी साथीहरूले पनि साथ दिनुपर्छ। अस्ति पनि मैले आफ्नो बोल्ने क्रममा भने तपाईँहरूले सानो सानो स्लटर हाउसहरू घर घरमै बनाइराख्नु भएको छ। तपाईँहरू टिममा आउनुहोस्, कलेक्टिभ रूपमा आउनुहोस्, कुखुरा पनि गर्न सकिन्छ, खसी पनि गर्न सकिन्छ, ठुल्ठुलो हाम्रो जनावरलाई पनि हामी स्लटर गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ। तपाईँहरू अगाडि सर्नु पर्यो व्यवसायहरू। तपाईँहरूलाई लाग्ला हाम्रो व्यवसायमा एउटा मात्रै त्यो राँगो काट्ने अथवा एउटा मात्रै खसी काट्ने, 50वटा मात्रै कुखुरा काटेर बेच्ने, त्यो लाग्ला। तपाईँहरूले एकै ठाउँमा बसेर गर्नुभयो भने धेरै सस्तोमा गर्न सकिन्छ। तपाईँहरूले अहिले जति लागत लागिरहेछ त्योभन्दा धेरै सस्तोमा चाहिँ गर्न सक्ने अवस्था छ मेसिन लगायो भने। त्यो व्यवस्थापन गर्नको लागि हामी नगरपालिकाको तर्फबाट हामी तयारै छौँ। त्यसमा नगरवासीहरूको स्वास्थ्यको लागि चाहिँ हामीले गर्नुपर्छ। उपभोक्ताका साथीहरू पनि हुनुहुन्छ, व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ पनि छ, सरकारी अफिस पनि छ। सबैजना मिलेर काम गर्यो भने सम्भव छ। यो दुई चारवटा अब विरोधै आए पनि उहाँहरूलाई पनि सम्झाउनु पर्ने अवस्थाहरू त आउँछ नै। उहाँहरूको अब हाम्रो सरकारी नियम अब मुद्दा राखिदियो भने कामै गर्नु नसक्ने अवस्था छ अहिलेको दिनमा।